मेरो छोरालाई परेको असर, मेरो छोरालाई गरेको गाली, हजुरहरूले त यति माया गर्ने छोरालाई यस्तो गाली गर्नुभयो कि कुन दिन यसको आमाले यो क्लिप बनाउला र कुन दिन यसको सत्तो सराप गरौला भनेर। यो भनेको त मेरो छोरालाई गाली गर्नु भनेको त हजुरहरू त मेरो छोरालाई त पहिल्यैदेखि यति माया गर्छिन्थ्यो, तर यतिखेर म बोल्दैमा बरु मलाई नै हजुरहरूले त यस्तो किन बोलिस् भनेर जतिसुकै गाली दिसेको भए पनि म पचाउन सक्थेँ, किनकि म आमा हुँ नि त, मेरो त यस पनि छ पचाउन सक्ने। त्यो बच्चाले एउटा कुरा बोल्छु, एउटा कुरा जनताहरूलाई, हाम्रो टिकटक फ्यामिलीहरूलाई सुनाइदिन्छु भन्नु खोज्दाखेरि अर्को कुरा पर्न गएको हुँदाखेरि सायद त्यही पर्न गएको हुनसक्छ। नै पठाएका ती छन् नि, कुनै बिहे भोजमा कसैले नाता पर्छु भन्दैमा मेरै हस्बेन्ड हो, तेरै हस्बेन्ड हो, फलानु इन्टरभ्यूमा तेरै हो भनेर हजुरहरूले मलाई गर्सेको छ नि, हाल्सेको छ नि सोसियल मिडियामा। म त त्यसको कानुनी परामर्शमा पो छु त। कानुनी परामर्श मार्फत हजुरहरूका आइडीहरूलाई छनौट गरेर विभिन्न व्यक्ति।